हेलो फ्रेन्ड्स, म शारदा राणा, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल सरुस क्रिएसनमा। आज म तपाईहरुलाई स्लिभको डिजाइन बताएर छु, एल्बो लेन्थवाला जो अहिले चलिरहेको डिजाइन छ। त्यसको लागि म यो स्लिभ काटिसकेको छु, यो एल्बो लेन्थवाला हो। मेरो टोटल लेन्थ छ यसको 10.5 मलाई रेडी गर्न छ, 10 10.5 रेडी गर्न छ, तर मैले यो 11.5 काटेको छु अहिले फिलहाल, किनकि हाफ इन्च यहाँ पाइपिङमा यो सिलिहाल्छ अनि माथि चाहिँ यो जब हामीले कुर्तामा जोड्न जान्छ तब यो माथि हाफ इन्ची जान्छ। सो हाम्रो रेडी भइहाल्छ 10 इन्चीको। सो यो मेरो कटिङ हो स्लिभको। अनि यसको लागि सबसे पहिला हामीले यो पेपर पेस्टिङ बिना हामीले युज गर्न मिल्दैन। सो यो स्लिभको डिजाइनको लागि पहिला पेपर पेस्टिङमा फिनिसिङको लागि पेपर पेस्टिङ युज गर्नै पर्छ। ओके, अब यो हेर्नुहोस्, यो मेरो पेपर पेस्टिङ। अब यसलाई मैले फोल्ड गरेँ, यसको टोटल लेन्थ हेर्ने, यो हाम्रो थ्रीवाला हो। सो हामीले थ्री डिजाइनवाला, सो यसमा हामीले नाप्ने हेर्ने, यो मेरो 9.75 यानि 9.75 आएको छ। यसलाई 3 पार्टमा डिभाइड गरिदिने, जसको हिसाबले 3.25 आउँछ। 3.25, 3.25मा हामीले इक्वलमा बाँडिदिने यसलाई। सी मेजरमेन्ट एकदम सही राख्नु होला। हेर्नु, अगर मेजरमेन्ट सही छ भने हजुरको क्यालकुलेसन एकदम करेक्ट अनि हिसाब पनि एकदम सही बस्छ। सो अब हामीलाई यसलाई इक्वल काट्नको लागि यसलाई फोल्ड गर्न पर्यो। सो यो यसरी फोल्ड गर्नुहोस्, यसमा यो यसरी फोल्ड गर्यो अनि यो यसरी फोल्ड गर्यो। हेर्नुहोस्, यो मैले मजाले फोल्ड गर्छु। हेर्नुहोस्, यस्तो तरिकाले मैले जो इक्वल बाटेको थिएँ यसैलाई फोल्ड गरेको छु बराबर गरेर। हेर्नुहोस् फेरि दोबारा, म दोबारा बताएर छु। यो 1 फोल्ड, यो 1, यो 2 भयो, यो 3 भयो, 3 फोल्ड भइगएछ। हेर्नुहोस्, ओके then हेर्नुहोस्, यो 3 फोल्ड भयो, यो एकैचोटि 1 सेपमै आइहाल्छ। सो अब यसको टोटल लेन्थ हाम्रो कति छ मेजरमेन्टमा हेर्नु, हाम्रो 3.25 छ। 3.25 को मैले हाफ गरेँ भने 3 को हाफ हुन्छ 1.5 इन्ची यानि 1.5। अनि यसको चाहिँ जो पोइन्ट छ, यसको 2 पोइन्ट छ, यसको मतलब हाफको 1 पोइन्ट लिएर मात्रै, यानि 1.5 इन्चीको 1 पोइन्ट अझै यता आएर सिर्फ यति। अब यहाँबाट यहाँ हामी कति लिने, यहाँ हजुरलाई कति ओपन राख्नु छ त्यो माथि डिपेन्ड छ। अब जस्तो कि अब मैले चाहिँ नर्मली 1 लिन्छु, सो म यहाँ 1 लिइरहेको छु। हजुरले चाहन्छ भने 1.25 पनि लिन सक्नुहुन्छ, 1.25 लिनुहुन्छ, मलाई यो इक्वल हुन्छ किन सिल्दाखेरि हल्का खुलिहाल्छ। सो यो यस्तो सेपमा आएछ। बिना पेस्टिङ पेपरको कोही पनि डिजाइन फिनिसिङ देखिन, त्यही भएर जहिले पनि पेपर पेस्टिङ युज गर्नु होला। अगर पेपर पेस्टिङ छैन भने यो पनि यस्तोवाला जो आइरनले जो चिप्किने खाले हुन्छ त्योवाला युज गर्नु होला। अगर पेपर पेस्टिङ छैन भने हजुरले चाहिँ बुक्रम पनि युज गर्न सक्नुहुन्छ, त्यो अलिक बाक्लो हुन्छ, त्यही भएर चाहिँ मैले पेपर पेस्टिङ युज गर्छु, यो इजी पनि हुन्छ। सो अब यसलाई काटिदिने हामीले। ओके फ्रेन्ड्स, त्यो मैले काट्दैछु। त अब हेर्नुहोस्, मेरो एकैचोटि यो 3 पिसवाला निस्किहाल्छ लेयर, यो हेर्नुहोस्। अब यसलाई हामीले हेर्नुहोस्, अब यसलाई हामीले स्लिभमा लगाउने भन्दा पहिला हामीले पहिला एउटा कपडामा यसलाई पेस्टिङ गरिदिने, किनकि मेरो स्लिभमा भित्री छैन। सो मैले चाहिँ यसमा युज गरिरहेको छु, यसमा पहिला आइरन गरेर पेस्ट गरिदिन्छु, त्यसपछि पहिला मैले जो यसको ओरिजिनल छ, यसको स्लिभ छ, यसमा बल्ल यसमा पल्टाएर यसलाई डिजाइन दिन्छु। सो अगर यो हजुरको स्लिभ भित्रीवाला छ भने त्यो हजुरले यो चाहिँ भित्रीमा अट्याच गर्नुहोला। मैले यो विदाउट भित्रीवाला बनाएको छु, यसमा भित्री मैले हालेको छैन, त्यसै कारण मैले यो चाहिँ यसमा यो कपडामा पहिला पेस्टिङ गर्छु, पेस्टिङ गरेर बल्ल हजुरलाई देखान्छु। ओके, हेर्नुहोस्, अब यो मैले पेस्टिङ आइरनले चिप्काइसकेको छु यो डिजाइनमा। अब यसलाई म स्लिभमा पेस्ट गर्छु, यानि चाहिँ सिल्छु। स्लिभलाई यसलाई इक्वल बनाउनेको लागि सबसे पहिला स्लिभलाई बराबर गर्नुहोस्। यो बराबर गरेर यसमा हल्का कट हानिदिनुहोस्, ताकि हजुरको मेजरमेन्ट यतादेखि उता हल्का पोइन्टले पनि फरक नपरोस् भनेर, हल्का हजुरलाई याद होस् भनेर। हेर्नुहोस्, यो मैले कट दिँदैछु नचेस। अब यति ध्यान दिनु होला, मैले सिधामा यो सुल्टो साइड हो, सुल्टो साइड, अनि यो पनि मैले सुल्टो साइडतिरै गरेको छु। हेर्नुहोस्, अब यो मजाले यसरी गरेर हेर्नुहोस् होला, जस्तो मैले यो कट हानेको छु, यो कट र यसको जो छ लाइनिङ यो बराबर हुनपर्छ, स्ट्रेट हुनपर्छ, अनि यो कटसम्म हुनुपर्छ इक्वल, यो बराबर।
हेर्नुहोस्, अहिले पनि बराबर छ। यो कटदेखि यो कट एकदम सिधा हान्नुपर्छ। फेरि पनि हिल्छ भने हजुरले मसिनमा 5 नम्बरको सिलाइ कच्ची सिलाइ गरे हुन्छ या फिर सियोले पिनअप गरे हुन्छ। म चाहिँ 5 नम्बरको सिलाइ गरिदिन्छु यहाँ, ताकि यो हल्का पनि मुभ यताउता नभइजाओस् भनेर, हल्का मुभमेन्ट पनि फरक नपरोस् भनेर। हेर्नुहोस्, यो कट छ, यो मैले 5 नम्बरको सिलाइ हान्दा छु। अब यसमा बिचमा 5 नम्बरको सिलाइ किन भन्दाखेरि सिल्दाखेरि चाहिँ अलि यताउता हल्लुस् नै भनेर, यो फिक्स भइजाओस्, सिल्दाखेरि मलाई प्रब्लम नहोस् भनेर। हेर्नुहोस्, मैले 5 नम्बरको सिलाइ बिचदेखि हान्दैछु, एकदम कटको बिचमा। हेर्नुहोस्, यसो गरेपछि कट यो कपडा हल्लिँदैन हल्लिन, फिक्स बसिहाल्छ हजुरको फिनिसिङ, अनि सेप पनि आइहाल्छ राम्रोले। सो अब नर्मल जो हाम्रो स्टिच हुन्छ त्यसले हान्ने। अब यहाँदेखि हामीले के गर्ने, यहाँदेखि स्टार्ट गरिदिने, यहाँबाट पुरै स्टिच मार्न सुरु गरिदिने यस्तो गरेर। हेर्नुहोस्, अब यो मैले स्टिच मार्न सुरु गरेको छु एकदम बिल्कुल एकदम ध्यान दिनु होला यसमा, अलिकति पनि हजुरको सेप सिलाइ अलिकति पनि यताउता भइगयो भने सेप मिस्टेक भइहाल्छ। सो एकदम ध्यान दिएर आरामले, किनकि डिजाइनिङ पिस जहिले पनि टाइम लिइहाल्छ हल्का। सो नआत्तिकने आरामले यो स्लिभ रेडी भइहाल्छ हजुरको। सबै हेर्नुहोस्, मैले यता मोड गर्छु, यसलाई म दुईचोटि स्टिच गरिदिन्छु ताकि एकदम पक्की भइजाओस् भनेर। यो मेरो एकचोटि स्टिच गर्छु मैले, त्यसपछि डबल स्टिच गर्छु म यसमा, यानि फिक्स भइजाओस् भनेर। हेर्नुहोस्, ओके, त यो हेर्नुहोस् फ्रेन्ड्स, यो रेडी भइसकेछ मेरो। यो मैले डबल सिलाइ हानिसकेको छु। अब यो सिलाइ मेरो फिक्स भइसकेपछि मैले यसको नि फिनिसिङ दिँदैछु। यसलाई पछि यसको कट गरेर फोल्डिङ गर्दाखेरि म यसलाई फोल्ड गरिदिन्छु। यो चाहिँ ह्यामिङले टिपी पनि भयो नटिपी पनि भयो। अब यसपछि यो सिलाइ मेरो भइसकेपछि म यो 5 नम्बरको सिलाइ निकालिदिन्छु। हेर्नुहोस्, जब हाम्रो यो सिलाइ कम्प्लिट भइहाल्छ त हामीले यो 5 नम्बरको सिलाइ निकालिदिने हो, किनकि यसको काम त भइसकेछ। हेर्नुहोस्, यो मैले बिचदेखि काटिसकेको छु। अब यो कटिङ गरिसकेपछि बिचमा नचेस यानि सेपको लागि, ताकि हजुरलाई पल्टाउँदाखेरि गाह्रो नहोस् भनेर यो चाहिँ हजुरको सबैमा दिन पर्यो हजुरलाई। यो हेर्नुहोस्, यो मैले पल्टाइहालेँ। पल्टाएर हेर्नुहोस् कस्तो राम्रो फिनिसिङ आएको छ। यो हजुरले यसमा फेरि मैले यहाँ मोती हाल्छु, मोती हाले पनि भयो, हजुरको इच्छा छ। अगर मोती हाल्ने इच्छा छैन भने यसलाई जस्ट सुई धागाले, मतलब सियो धागाले जस्ट टक मात्रै यसलाई यस्तो जोडिदियो मात्रै पनि हुन्छ हजुरलाई। बट मैले चाहिँ मोती हाल्छु यसमा, यसको कन्ट्रास्ट मिलाउने लागि गोल्डन कलरको मोती हाल्छु म। सो यो मेरो स्लिभ रेडी भइसकेको छ, 3 होलवाला, 1 2 3 होलवाला। सो यसमा चाहिँ मैले माथिदेखि स्टिच हल्का हान्छु, एकदम किनारा किनारावाला, किनकि हजुरलाई चाहे त नहाने पनि हुन्छ, बट म चाहिँ हान्छु यसमा। यो हालेर अनि मोती हालेर देखाउँछु तपाईँलाई। हेर्नुहोस्, अब यो मेरो रेडी भइसकेछ। यो मैले यहाँ तल पाइपिङ हालिसकेको छु अनि यहाँ मैले मोती लगाएर यसलाई गरिसकेको छु। यसलाई अब आइरन लगाएर राम्रोले अगर यसको सेप मिलेछ कि मिलेछ चेक गर्ने भए यसलाई बराबर फोल्ड गरेर पनि चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सबै मिलेछ मजाले, सेप मिलेछ, इक्वल भएछ। सो यो हेर्नुहोस्, अब यसमा मोती लगाएर यसको कन्ट्रास्ट मिलाएर कस्तो राम्रो देखिरहेको छ यसको डिजाइन। यो सिम्पल छ, बनाउनमा पनि यति हार्ड छैन, इजी वेमा तपाईँहरूलाई सिकाइसकेको छु मैले। पेस्टिङ पेपर जहिले पनि यस्तोवाला, जब हजुरले होलवाला बनाउँछ नि स्लिभ डिजाइन, जहिले पनि याद राख्नुहोला, पेस्टिङ पेपर जरुर युज गर्नुहोला। पेस्टिङ पेपर बिना यसमा फिनिसिङ हान्न। सो यसमा यस्तो राम्रो देखिरहेको छ, चाहे त हजुरले भित्र पाइपिङ पनि हाल्न सक्नुहुन्छ, बट विदाउट पाइपिङ एकदम राम्रो फिनिसिङ दिइरहेछ। यसको ठाउँमा यो जो मैले मोती हालेको छु यसको ठाउँमा तपाईँहरूले बटनहरू, जो सो बटनहरू हुन्छ त्यो पनि युज गर्न सक्नुहुन्छ डिजाइन बेसको लागि। त्यो हजुरको माथि डिपेन्ड छ हजुर कसरी गर्नुहुन्छ। जस्तो कि यो अब यससँग कन्ट्रास्ट गरेको पिङ्क ब्लू यस्तो बटनहरू पनि युज गर्न सक्नुहुन्छ, जो हेर्नमा एकदम स्टाइलिस पनि देखिन्छ, राम्रो पनि देखिन्छ। यो तपाईँमाथि डिपेन्ड हो। सो म यसमा चाहिँ मोती युज गरेर देखाइरहेको छु। त यो मेरो फाइनल लुकको बाउलाको। ओके त फ्रेन्ड्स, तपाईँहरूले हेर्नुभएको यो स्लिभको डिजाइन कस्तो लाग्यो मलाई कमेन्टमा भन्नुहोला। डिजाइनको कटिङ र स्टिचिङको भिडियोको लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you.